सुकुटी आयो स्पेसल।
त्यो होइन
अब सुकुटी टक्क लगाएर गइन्छ। दाइले लाइट बालेको चम्क्यो त दाइ।
हेर्नुहोस् साथी हो, यो ओरिजिनल अर्ग्यानिक, यस्तो हाम्रो त अर्को डुप्लिकेट काम हुन्न, एकदम दामी यो दामी दामी सोल्टी दामी।
हजुर।
ल हेर्नु, 4 दिन पहिला अर्डर दिनुहोस्, फ्रेस बनाइन्छ, ताजा फ्रेस।
अनि यहाँ बिल्कुल होइन।
तिनी प्याक गरेका होइनन्, फ्रेस।
मान्छे कालो भयो भने के भन्नुहुन्थ्यो अरे? मान्छे कालो भयो भने के भन्नुहुन्थ्यो अरे?
दिलदार दिलदार
ल ल ठिक छ दाइ। ल hello guys, welcome to my new vlog. सबैजना सन्चै आराम हुनुहुन्छ होला। म एकदम फिटफाटमा छु। अब यहाँबाट म लाग्छु, रेडी हुँदैछु। अनि यसो लम्चीतिर गइन्छ होला आज। अनि माइजूहरू पनि बोलाउनु भएको छ, अनि भाइहरू, अनि भोलि फेरि अब मायामा माइजूहरू फेरि दिल्लीतिर जानुहुन्छ, भेटाउन बोलाउनु भएको छ। अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। म यहाँबाट पनि अब लाग्छु। अब तयार हुन बाँकी नै छ। बल्ल भर्खरै उठेको, मुखसुख धोएर अनि यताउति गएर तयार गरेर टक्क जानुपर्ने हुन्छ। बोलाइरहनु भएको छ। अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला गाइस। त्यही भन्दै यहाँबाट म लाग्छु। ल गाइस, यहाँबाट पनि म अब हिँडिसकेँ। टक्क अब हिँडेको अवस्था छ। अब यहाँबाट हिँडेर टक्क माथि गइन्छ। अनि यसो दोकानमा सानो सानो काम छ। अनि हाम्रो उज्जवल सरले सिँचाइ गर्दै हुनुहुन्छ गाइस, तपाईँले देख्न सक्नुहुन्छ। कस्तो लागेको छ त सिँचाइ गर्नलाई बिहान बिहान चिसो पानीमा?
यतिखेर चिसो पानी थियो।
ए तातो पानी हो। नआएको एक महिना भयो होला नि तिमीले?
त्यो औँसी दिन आएको यार, पूर्णिमा दिन यार।
हो। ल ल ल,
मैले औँसी र पूर्णिमा आउँछु, अहिले आउँछु औँसी र पूर्णिमा।
ए औँसी र पूर्ण आउनु पऱ्यो फेरि। ल ठिक छ। 2 PM रे गाइस, 2 PM लास्टै मिठो हुने रहेछ अरे कि। अनि मलाई चाउचाउ त खासै मन पर्दैन गाइस। अनि दिदी भिनाजुले फेरि दिल्लीतिर पन्जाबतिर पठाइदिनु भन्नुभएको छ। अनि मामा दिल्ली जानुहुन्छ, अनि त्यो भएर नि ठ्याक्क अनि यो पठाइदिनु पऱ्यो भनिसकेपछि पिरो 2 PM भन्ने चाउचाउ पनि ल्याइयो। अब ठ्याक्क यहाँ झुन्डाइन्छ झुन्डाइन्छ। अब यता र उति 2-3 पोका ल्याइयो। चाउचाउ जुन किन्ने अम्लाचौरमा ठ्याक्क हाम्रो उज्जवल भाइकोमा। अब यहाँबाट पनि म टक्क लाग्छु। उता जिप आएको छ, एम्बुलेन्स देख्न सक्नुहुन्छ। अब यहाँबाट म ठ्याक्क गएर सोलमानीमा रुक्छु। सोलमानीमा सानो सानो काम छ, त्यहाँ एकैछिन रुकिन्छ, त्यहाँपछि निरन्तर लागिन्छ लम्चीतिर। यहाँबाट पनि म लागेँ। ल गाइस, सुकुटी आयो स्पेसल।
त्यस्तो होइन।
अब सुकुटी टक्क लगाएर गइन्छ। दाइले लाइट बालेको चम्क्यो त दाइ।
हेर्नुहोस् साथी हो, यो ओरिजिनल अर्ग्यानिक, यस्तो हाम्रो त अर्को डुप्लिकेट काम हुन्न, एकदम दामी यो दामी दामी सोल्टी दामी।
हजुर।
ल हेर्नु, 4 दिन पहिला अर्डर दिनुहोस्, फ्रेस बनाइन्छ, ताजा फ्रेस।
अनि बिल्कुल होइन।
तिनी प्याक गरेका होइनन्, फ्रेस।
मान्छे कालो भयो भने के भन्नुहुन्थ्यो अरे? मान्छे कालो भयो भने के भन्नुहुन्थ्यो अरे?
दिलदार दिलदार
ल ल ठिक छ दाइ। ल हाम्रो कान्छो यता मनिष भाइले यता आइदिउ न। ल मनिष भाइले यसो देखाइदिउ नि त यार, ह्यान्डसम भाइ हो नि त फेरि।
मनिष सुनार।
नाम बिगारे यार हो। लागेँ सोलमानीबाट पनि पुरै। अब 2 घन्टा वेटिङ गरेँ, के गर्ने भन्न त भन्थे दाइले, अब हिजै लगेर जा भन्थे, तर त्यस्तै भइदियो कि हिजो लइन, टाइम पनि थिएन त्यो भएर। अनि अब सामान त पाइयो, अब लेट भयो। अनि म अहिले पिपलटा पुगिसकेँ। अनि विद्यार्थीहरूको पनि छुट्टी रहेछ। दाइ ल्याउनु बिहानको है, हल्का पैसा दिन्थ्यो बिहानखेर, नास्ता सास्ता लगेको थिएँ, खाइएको थियो। अनि घरमा बच्चाहरू पनि लगेको थियो नि त, त्यो भएर। अनि अब हामीले पिम्लेटा छोड्दै यताबाट सिधै गइन्छ हामी यता तपाईँको घुमियाथानतिर। अब निरन्तर हामी लाग्छौँ भन्दै हल्का अफरोड छ, तल्लोबाट जाँदा घुमाउनु पर्छ अलिकन। अनि यताबाट अब अलिकति सर्टकट पर्छ नि त, अनि त्यो भएर यतिबाट निक्लेको दिन बब्बाल। यहाँ कुखुराहरू काट्ने, नाचगान गर्ने यहाँ गर्छ, माथि मन्दिर छ। अब यहाँ हामीले यो छोडेर पनि अब यहाँबाट निरन्तर म लाग्नेछु ठुलो खर्कतिर, ठुलो खर्कतिर जान्छु। घाम तापेर बस्नुभएको रहेछ यता बुवाहरू। यहाँबाट म निरन्तर अब लाएँ ठुलो खर्कतिर। अनि यहाँ पुल छ मजाको सानो सानो छोटो, बाटो देखेको दृश्यहरू तपाईँले देख्नुभयो होला। बाटो अलिकति अफरोड छ। अब यहाँबाट उता चाहिँ पुरा पिच छ बाटो, मजा आउँछ यस्तो पिच बाटोमा चलाउनलाई। न घद्राङ र घुद्रुङ न केही। धारामानीको बजार हो तपाईँले देखिरहेको। अब म ठ्याक्क धारामानीको बजारमा एन्टिङ भइसकेँ। अब हामी यो सिधा चाहिँ गइन्न, ल्याब गइन्छ। सिधा गयो भने हामी फलमखिलतिर गइन्छ, यता ल्याब गयो भने हामी लम्ची सन्धिखर्क भन्ने बाटो यो यता सिधा गइन्छ। फेरि म बोकेको अवस्था छ। तपाईँले देखिरहेको यो पहाड, ठुलो पहाड फेरि घाटा खोलासिनीको हो। यहाँबाट पनि म निरन्तर लाग्छु। मजादार छ जे होस् यताको सिनहरू तपाईँले देखिरहेको। यस माथिको पहाड हेर्न सक्नुहुन्छ गाइस, माथिहरूको तपाईँले देख्न सक्नुहुन्छ, बवाल छ। सधैँभरि देखिनलाई त यो राम्रो हुँदैन गाइस, तर कहिलेकाहीँ देखिनलाई घुम्न आउने मान्छेलाई यो चाहिँ एकदम बवाल छ। यहाँ जति थियो देख्नुहुन्छ यो माथि उति भयो तपाईँले देखिरहेको यो पहाडै पहाडले छेकिरहेको छ। यता माथि भयो पुरा अर्को अर्को पहाडहरू छ यहाँ। जे सुकुन मिल्छ क्या गाइस यस्तो पहाडमा घुम्नलाई, यताउति गर्नलाई, इन्जोय गर्न राम्रै छ यहाँ। एकदम सुकुन मिल्छ, मुड फ्रेस हुन्छ यस्तो त घुम्न पाउँदाखेरि, डुल्न पाउँदाखेरि। यहाँ सुब्बा दुरालीलाई भकल गरेको बोकाहरू यहाँ काटिन्छ। यहाँ मन्दिर छ, यहाँ ठुलो गेट छ तपाईँले देखिरहेको यो। जस पहिलाभन्दा बेटर छ यता। पहिला यहाँ बाटो बिग्रिएर गाडी सन्धिखर्कबाट आउने उतैको उतै, यता पिपलतिर आउने यताको यति हुन्थे। यो यहाँ बनाइसकेपछि जे होस् बब्बाल भएछ। अहिले चाहिँ त्यस्तो गाडी यताको यता उतिको उति हुँदैनन्। देख्नुभयो होला पारीको पहाडहरू। आहा, सुकुन आउँछ हो गाइस, सुकुन। जे होस् मजादार मसादार छ।
खोलाको भ्यू पनि कस्तो लाग्यो गाइस, यसो हल्का कमेन्टमा बताउनु होला। मलाई त जहिले पनि यहाँ राम्रै लाग्छ, हल्का हल्का पहाडहरू छ नि त, बब्बालै लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला। म अब छेडा पुगिसकेँ। अब छेडाबाट पनि यहाँबाट म राइट लाग्छु। यहाँ तल लम्ची यता पर्छ त्यो भएर। अनि अब सन्धिखर्क जाने बाटो छोडिदिएर अब म लम्चीतिर लागेँ। म यहीँ नै अब रोक्छु। म अब पुगेको अवस्था छ। पारीको दृश्य देख्न सक्नुहुन्छ गाइस, कति दामी छ हेर्नु न। यहीँ बसेर टक्क कफी ल्याएर चट्ट खाएर मोर मस्ती गर्ने जस्तो छ, मजा आउँछ यस्तो चिज देख्दाखेरि, खुसी लाग्छ। त्यही नै अब म माउला आइपुगेको। एक्चुली मामा माइजूहरू इन्डियातिर बस्नुहुन्छ नि त, पुरानो घर छ यहीँ टक्क। अब म मालतिर सट्ट जान्छु। आऊ कै माथि, भाइले तलबाट हेरिरहेछ। हाम्रो भाइको रियाक्सन हेरौँ न त कस्तो गर्छन्। सामानहरू पनि थुप्रो छ नि त, फेरि सामानहरू निकाल्नै पर्यो गाइस। अब यस्तै छ। अनि के हो एक्लै हाँस्दै हिँड्न पाइन्छ र भाइ? अह हाता हाता ल भाग्यमानी भाइ, निकाले नि सामान सबै तिमीले लगेर जाने हो।
म त यहाँ बनिराख्ने यस्तो बनिराख्ने।
भाइ के भनिदिन्छौ?
अवस्था एकदम निरन्तर मौसम चिसो चिसो भए पनि बाटो चाहिँ हामीले तताएकै छौँ गाइस। गाइस घर पुग्न लागेको अवस्था छ। मैले बल्ल अब यहीँ एन्डिङ गर्छु। रात पनि पऱ्यो, त्यति राम्रो भ्यू पनि आउँदैन, त्यो भएर पनि यहीँ नै ब्लग म एन्डिङ गर्छु। लाइक कमेन्ट सेयर गर्नु होला हजुरहरूलाई मन पऱ्यो भने। यति भन्दै नेक्स्ट ब्लगमा मिलौँला।